हेर्दा कस्तो इनोसेन्ट देखिनुहुन्छ कि उहाँ होइन, तर यस्तो इनोसेन्ट फेसभित्र पनि यस्तो क्रूरता लुकेको छ भनेर कसलाई के थाहा कि है।
यही नेपाली मान्छेले अनि यही पिटरबोरोमा हामी बस्ने ठाउँमा अनि 8जना केटीहरू रेप गर्नुभएको रहेछ। Is almost like 50 years old. अनि लाइक उहाँले कहिले पनि सोच्नु भएको थिएन होला कि आफ्नो कर्मले यसरी झापड हान्छ भनेर होइन।
युकेमा एकजना प्रमोद ढकाल भन्ने नेपाली व्यक्तिलाई चाहिँ 25 वर्षको जेल सजाय भएको।
7जना बालिका अनि एकजना महिलालाई युकेमा बलात्कार गरेर बलात्कारको केसमा कसुर गरेको ठहर गरेर त्यहाँको अदालतले यो मान्छेलाई चाहिँ 25 वर्षको जेल सजाय तोकेको छ।
मान्छेको दिमाग बिग्रिसके पछाडि चाहिँ के के हुन्छ भनेर चाहिँ यस्तो हुन्छ कि यो प्रमोद ढकाल भन्ने यो 41 वर्ष पुगिसकेको बाउ जस्तो मान्छेले सानो 8 वर्षको बालिकालाई पनि नछोडेको रहेछ कि।
आज के है मैले एउटा न्युज सुनेको कि बिहान, अनि म आज 5 बजी सुतेको थिएँ बिहानको। अनि के भन्छ अरे यही नेपाली मान्छेले अनि यही पिटरबोरोमा हामी बस्ने ठाउँमा अनि 8जना केटीहरू रेप गर्नुभएको रहेछ। Is almost like 50 years old. अनि लाइक उहाँले कहिले पनि सोच्नु भएको थिएन होला कि आफ्नो कर्मले यसरी झापड हान्छ भनेर होइन। के भन्छ अरे झापड हान्छ भनेर चाहिँ कहिले पनि सोच्नु भएको थिएन होला कि। कर्म भनेको यस्तो कुरा हो नि, जहाँ लुकेर पनि कहिले नि हुन्छ नि भाग्नै सकिँदैन। के हुन्छ नि त्यहाँ सपोज होइन हजारवटा गाईहरू छ अरे अनि गाईको बच्चा छ अरे, त्यो हजारवटा भिड मध्येमा नि होइन त्यो गाईको बच्चाले चाहिँ गाई त एउटै देखिन्छ नि त, आफ्नो आमा चिन्छ अरे के। कर्म भनेको त्यस्तै हो कि जहाँ लुके पनि जतिको भिडमा हराउन खोजे पनि कर्मले चाहिँ छानिहाल्छ के। अनि त्यही हो, he is almost like 50 years old. बिचरा एउटा त 8 वर्षको बच्चा रहेछ है, अनि 8 वर्षको बच्चा रहेछ। अनि कस्तो के हुन्छ नि अब 25 इयर्स अब जेल बस्दा उहाँको आधी लाइफ नै सकिन्छ कि। किन नसोचेको होला, मलाई त नेपालीहरू अलिकति बुद्धिमानी हुन्छन् होला जस्तो लाग्थ्यो कि सबै मान्छे त एउटै हुँदैन, तर त्यति टाढा विदेशमा आएर सबै सेटल भएको मान्छे होइन त्यसरी कसरी गर्न सक्नुभयो होला होइन। कर्मले चाहिँ जसरी पनि हिट गर्छ के। It says karma but it pronounce like हा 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 भन्छ नि होइन। अनि लाइक हुन्छ नि त्यही हो, यस्तो नराम्रो झापड हान्यो उहाँलाई, अब उहाँको आधी लाइफ नै सकिन्छ कि। कस्तो बिचरा त्यो हुन्छ नि, अरूहरू त बोल्न सक्ने थियो होला होइन, स्टिल त्यो सानो बच्चाको त हुन्छ नि होइन, कसैलाई त्यो हुन्छ नि सबै निर्दोष छन्, सबै भिक्टिम नै हो, तर पनि के त्यो सानो त्यो आफ्नो बच्चाको उमेरको होइन, त्यो सानो आफ्नो नातिनीको उमेरको बच्चीलाई कसरी त्यस्तो गर्न सक्नुभयो होला, त्यस्तो नमजा लाग्यो।
हेर्दा कस्तो इनोसेन्ट देखिनुहुन्छ कि उहाँ होइन, तर यस्तो इनोसेन्ट फेसभित्र पनि यस्तो क्रूरता लुकेको छ भनेर कसलाई के थाहा कि है। उहाँ चाहिँ एउटा नेपाली होइन, लामो समयदेखि चाहिँ बेलायतमा बस्दै आइरहनु भएको रहेछ होइन। अहिले चाहिँ उहाँलाई चाहिँ बेलायत सरकारले चाहिँ 25 वर्षको जेल सजाय सुनाएको रहेछ। अब जेल सजाय किन सुनायो भनेपछि 17 वर्षको अवधिमा चाहिँ 25 पटक बलात्कार गर्नुभएको अरे कि। ओ my God, यस्तो नरपिचास, यस्तो नरपिचास होइन। उहाँ जस्तो मान्छेलाई चाहिँ 25 वर्षको जेल सजाय पनि एकदमै कम भयो होइन। उहाँलाई चाहिँ फाँसीको सजाय हुनुपर्ने के, खासमा फाँसीको सजाय होइन। अनि कस्तो के हेर्नुहोस् त, सानसानो बालिकाहरू के 8 वर्षको, 13 वर्षको, 16 वर्षको, 18 वर्षको बालिकालाई चाहिँ पटक पटक बलात्कार गर्नुभएको रहेछ होइन। अनि एउटै घरको दुईजना बच्चीलाई होइन, अनि एउटा बच्चीले चाहिँ आफ्नो बाबा जस्तै सम्झिने रे के। हेर्नुहोस् त, कस्तो बाबा समानको उमेरको हुनुहुन्छ नि त हेर्दा पनि त होइन। तर यस एकदमै नरपिचास के होइन। उहाँ जस्तो मान्छेलाई त साँच्चीकै भन्ने हो भने यो 25 वर्षको जेल सजाय एकदमै थोर। 25 वर्षको जेल सजायपछि पनि बेलायत सरकारको चाहिँ निगरानीमा रहने होइन, उहाँले चाहिँ केही गर्न पनि नपाउने। 49 वर्षको हुनुहुँदो रहेछ कि हेर्नुहोस् त, 49 वर्षको बाबा जस्तै के हेर्नुहोस् त, बाबा समानको उमेरको।
युकेमा एकजना प्रमोद ढकाल भन्ने नेपाली व्यक्तिलाई चाहिँ 25 वर्षको जेल सजाय भएको छ र उनलाई जेल सजाय हुनुको कारण चाहिँ उनले 8जना फिमेलहरूको चाहिँ बलात्कार गरेका छन्, जसमा चाहिँ 5जना चाहिँ 13 वर्षभन्दा मुनि अन्डर 13का थिए र 2जना चाहिँ ओभर 13 13 वर्षभन्दा माथिका बालबालिका थिए, बालिका थिए र एकजना फिमेल गरेर चाहिँ 8जना फिमेलहरूको चाहिँ महिलाहरूको चाहिँ उनले बलात्कार गरेका छन् होइन। अनि त्यही भएर चाहिँ उनलाई 25 वर्षको जेल सजाय भएको छ। उनी चाहिँ 49 इयर ओल्डका रहेछन्। र न्युजहरूमा चाहिँ के पनि लेखिएको छ भने चाहिँ नेपाली समाजमा चाहिँ एकदम धर्ममा विश्वास गर्ने होइन, धर्म कर्ममा विश्वास गर्ने, धर्म कर्म गर्ने र नेपाली समाजमा चाहिँ आदर्श व्यक्ति भनेर चिनिने खालको व्यक्तिले चाहिँ यस्तो काम गरेका हुन् भनेर चाहिँ न्युजहरूमा लेखिएको छ। अब यो न्युज हामीलाई थाहा छ, हामी एउटा मानव भइसकेपछि हामीलाई यति कुरा त थाहा छ कि मान्छेहरूले बाहिर जस्तो व्यवहार गर्छन् भित्र पनि त्यस्तै व्यवहार हुन्छ भन्ने कुरा चाहिँ हुँदैन होइन। मान्छेले बाहिर जति पूजापाठ गरे पनि, जति राम्रो काम गरेको देखाए पनि, जे देखाए पनि उनीहरूको भित्र के चलिरहेको छ भनेर बाहिरको राम्रो कामले हामीले भित्रको कुरा देख्न सकिँदैन। यो कुरा त हामी सबै मानवहरूलाई थाहा नै भएको कुरा हो होइन। अनि अर्को कुरा चाहिँ के हो भने एकदम it's a really high time के, एकदम हाई टाइम भइसक्यो होइन। हामी चाहिँ 21st सेन्चुरीमा छौँ र हामीले हाम्रो बालबालिकाहरूलाई चाहिँ, हाम्रो बच्चाहरूलाई होइन, एज अ प्यारेन्ट्स चाहिँ यस्तो खालको चाहिँ सेल्फ कन्फिडेन्स चाहिँ दिन सकेको छैनौँ, जहाँ कि उनीहरूलाई बलात्कार हुन्छ होइन, ह्यारेसमेन्ट हुन्छ, सेक्सुअल ह्यारेसमेन्टहरू हुन्छ, तर उनीहरूले आएर हामीलाई भन्न सकिराखेका छैनन् भने हामी एज अ प्यारेन्ट्स चाहिँ फेल भइराखेका छौँ कि। किनभने हाम्रो पुर्खाहरू एजुकेटेड थिएनन्, हामी एजुकेटेड छौँ, हामीले एकदमै राम्रो टेक्नोलोजीहरू देखिराखेका छौँ होइन। अनि हामी एज अ प्यारेन्ट्स यस्तो हुनुपर्दो रहेछ भन्ने कुरा हामीले सिकिराखेका छौँ होइन, स्पेसली जेनजी र जेन अल्फाहरू होइन। अब चाहिँ हामी एकदमै हाम्रो बच्चाहरूलाई चाहिँ यस्तो खालको सेल्फ कन्फिडेन्स, यस्तो खालको सेल्फ अवेरनेसहरू होइन, सेक्सुअल एजुकेसनहरू होइन, अनि मेन्सुरेसनको बारेमा सबै कुरा चाहिँ खुलेर भन्न सक्छौँ र खुलेर एजुकेसन दिन सक्छौँ, खुलेर नलेज दिन सक्छौँ होइन। अनि हामीले यस्तो खालको एसुरेन्स चाहिँ दिनु सक्नुपर्छ कि उनीहरूलाई सेक्सुअल ह्यारेसमेन्ट भइरहेको छ कि होइन, उनीहरूलाई रेप भइरहेको छ कि जे भइरहेको छ, उनीहरूले हामीसँग आएर चाहिँ खुलेर भन्न सकुन् के। त्यस्तो खालको इन्भाइरोमेन्ट चाहिँ हामीले क्रिएट गर्नुपर्छ। हामी एजुकेटेड भइसकेपछि, हाम्रो पुर्खाहरू एजुकेटेड हुनु न थियो, तर हामी एजुकेटेड भइसकेपछि चाहिँ हामीसँग एउटा चाहिँ रेस्पोन्सिबिलिटी झन् थपिँदै आउँछ क्या। जति हामी एजुकेटेड हुन्छौँ, जति हामी मोर टेक्नोलोजीहरूमा जान्छौँ होइन, हामीमाथि चाहिँ अर्को रेस्पोन्सिबिलिटीहरू चाहिँ थपिँदै जान्छ। त्यो भन्दै गर्दाखेरि चाहिँ जो मान्छेहरू रेप हुनुभयो होइन, बालबालिकाहरू रेप हुनुभयो, उहाँहरूलाई चाहिँ केही पनि गर्नु भएन होला भनेर भन्न खोजेको होइन, तर एज अ इसेन्स चाहिँ म के भन्न चाहन्छु भने it's high time. अब चाहिँ हामीले चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ एजुकेसनहरू दिनुपर्छ, नलेजहरू दिनुपर्छ। यो भन्दाखेरि फेरि नलेज नदिएर होइन, यस्तो एजुकेसनहरू नदेखाएर म रेप भएको भन्न खोजेको होइन, तर उनीहरूलाई रेप भइराख्दाखेरि होइन, सेक्सुअल ह्यारेसमेन्टहरू भइराख्दाखेरि हामीलाई आएर भन्न सक्दैन, एज अ प्यारेन्ट्स, प्यारेन्ट्सलाई आएर भन्न सक्दैन भने हामी प्यारेन्ट्स एज अ प्यारेन्ट्स चाहिँ फेल भइराखेका छौँ र यसलाई हामीले सुधार्न एकदमै जरुरी छ। र अर्को कुरा चाहिँ 25 वर्षको जेल सजाय जुन भएको छ होइन, यो चाहिँ विश्वभरकै कुरामा चाहिँ यो रेप हुनु भनेको चाहिँ मैले गलत गरिराखेको छु है भन्ने कुरा थाहा हुँदा हुँदै पनि मान्छेले रेप गर्ने हो के। त्यो भएको भएर चाहिँ उनले जानी जानी गरेको हो नि त। त्यो भनेको त यो रेप गरेको मान्छेहरूलाई चाहिँ जेलको सजाय मात्र चाहिँ काफी हुँदैन, किनभने उनीहरूलाई यस्तो खालको सजाय दिनुपर्छ कि अर्को रेप गर्ने सोच आउने व्यक्तिले चाहिँ ओहो यो मैले यो गरेँ भने चाहिँ मैले चाहिँ यस्तो खालको सजाय भोग्नुपर्छ भन्ने खालको चाहिँ डर, त्रास होस्। यो चाहिँ विश्वभरि नै अपनाउन जरुरी छ। यस्तो खालको के भन्छ नियम चाहिँ ल्याउन जरुरी छ कि मान्छेलाई रेप गर्दाखेरि चाहिँ दिमागमा आओस् कि मैले यो गरेँ भने चाहिँ यसको कन्सिक्वेन्स चाहिँ यो हुन्छ भनेर।
7 जना बालिका अनि एकजना महिलालाई युकेमा बलात्कार गरेर बलात्कारको केसमा कसुर गरेको ठहर गरेर त्यहाँको अदालतले यो मान्छेलाई चाहिँ 25 वर्षको जेल सजाय तोकेको छ। यो मान्छे चाहिँ हैन प्रमोद ढकाल रहेछ उसको नाम। धेरै अगाडिदेखि युकेमा बस्ने अनि उसले चाहिँ आफ्नो नजिकमा भएका, वरिपरि भएका अथवा संरक्षणमा भएका हैन बालिकाहरू अथवा महिलाहरूलाई चाहिँ यसरी प्रलोभनमा पारेर यसरी यौन दुराचार र बलात्कारको कामहरू गरिराखेको रहेछ। र ती साना यसले यतिसम्म गरेको रहेछ कि 8 वर्षको बच्चासम्मलाई उसले बलात्कार गरेको रहेछ। 8 देखि 17 वर्षसम्म बिचका 7 जना र एकजना चाहिँ महिलालाई त्यसरी बलात्कार गर्ने गर्दो रहेछ। र अब डर दिने, बाहिर गएर भनिस् भने चाहिँ हैन उनीहरूलाई डर, विभिन्न डर धम्कीहरू दिएको कारणले अब सबैले बाहिर आएर भन्न सकेनन्। र त्यसमध्येको एकजना बालिकाले चाहिँ हैन घरमा गएर आफ्नो प्यारेन्टलाई भनिसकेपछि यो कुराहरू आयो र इन्भेस्टिगेसन हुँदै गयो र त्यसमा अरू पनि जो जो पीडितहरू थिए अरूहरू पनि जोडिँदै गए। र अब यो विषयमा अदालतमा मुद्दा पर्यो र मुद्दा परिसकेपछि चाहिँ सबै इन्भेस्टिगेसनहरू भए।
र अहिले उसले त्यो कसुर गरेको त्यहाँको अदालतले ठहर गरेर 25 वर्षको जेल सजाय सुनाएको छ। र 25 वर्षपछि पनि उसलाई एकदम प्रत्यक्ष निगरानीमा राखिने, उसको ड्राइभर लाइसेन्सहरू सस्पेन्ड राखिने लगायतका विभिन्न अरू सजाय समेत उसलाई तोकिएको छ। त्यहाँको अदालतले अहिले उसलाई 25 वर्षको सजाय तोकेको रहेछ होइन। म त त्यो पनि कम भयो भन्छु क्या, तपाईँहरूलाई के लाग्छ?
मान्छेको दिमाग बिग्रिसके पछाडि चाहिँ के के हुन्छ भनेर चाहिँ यस्तो हुन्छ कि यो प्रमोद ढकाल भन्ने यो 41 वर्ष पुगिसकेको बाउ जस्तो मान्छेले सानो 8 वर्षको बालिकालाई पनि नछोडेको रहेछ कि सेक्सुअल ह्यारेसमेन्ट गरेको रहेछ। 8 जना दिदीबहिनीहरूलाई अझ 15 वर्ष 18 वर्ष मुनिको 13 वर्ष मुनिको बच्चाहरूलाई चाहिँ बलात्कार गरिसकेको रहेछ। त्यो पनि हुन्छ नि 25वटा सजाय, 25वटा त्यसको त्यो सेक्सुअल उसको लागि चाहिँ उसलाई 25 वर्षको जेल सजाय तोकेको छ अहिले। यो न्युज चाहिँ भर्खरै बाहिर आइरहेको छ। अब हेर्नुहोस्, युकेमा बसेर अनि यस्तो खालको 17 वर्षभित्रमा यस्तो गन्दा काम गरिराखेको, यस्तो यस्तो घिनलाग्दो काम गरिराखेर यसरी आफूले आफूलाई सेफ राखिरहेको रहेछ यो मान्छेले। Thank God अहिले थाहा पाएर अब योभन्दा बढी त्यस्तो भिक्टिम हुन पाएन। तर हाम्रो नेपाली समाजको लागि चाहिँ यो लज्जास्पद काम त भयो नै, हाम्रो निम्ति त अब यो शिर हुन्छ नि गिराएरै छोड्यो। तर त्यो बच्चाहरू, त्यो जुन दिदीबहिनी हुनुहुन्छ नि, त्यो सानो नानी छ नि 8 वर्षको, उनीहरूको लागि चाहिँ एउटा यो मेन्टल ट्रमा चाहिँ जिन्दगीभरको लागि भयो क्या, लाइफ टाइमको लागि भयो क्या। यस्तो यस्तो दानवहरू छ हाम्रो समाजमा। सबैजना दिदीबहिनीहरू, आमा बुवाहरू प्लिज होसियार भइदिनु होला। तपाईँको घर परिवार सुरक्षित छ कि छैन, तपाईँको आफ्नो छोराछोरी अर्काको अन्डरमा राख्दाखेरि सुरक्षित छ कि छैन भन्ने कुराको राम्रोसँग गर्नु होला। अरू भन्दाखेरि पनि हामीले प्रायः जस्तो बच्चाहरूको कुरालाई दोहोरो रूपमा सुन्दैनौँ कि आमा बुवाहरू आफ्नो मात्र कुरा सुन्ने, आफ्नो मात्रै सुनाउने, तर बच्चाहरूले भनेको कुरालाई हामी राम्ररी सुन्ने कोसिस गर्दैनौँ। तर सकेसम्म आफ्नो बच्चाहरूसँग चाहिँ त्यो एउटा उस चाहिँ राख्नुहोस् कि उसले भनेको कुरा हामीले बुझौँ अनि उसको कुरा हामीसँग राख्न सक्ने एउटा वातावरण चाहिँ घरमा सृजना गरौँ कि मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने यदि त्यो बच्चालाई राम्रोसँग उसले साथ पाएको थियो भने, उसले ट्रस्ट पाएको थियो भने उसले अवश्य पनि सेयर गर्न सक्थ्यो होला। तर हेर्नु त, धम्की दिँदै यस्तो नराम्रो काम गरेको रहेछ दानवले, साह्रै नराम्रो लाग्यो मलाई त।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर